यो कथा हो एउटा यस्तो गाउँको जो कुनै नक्सामा भेटिँदैन, जो कसैले खोजेर पुग्दैन, जबसम्म गाउँले आफैले तिमीलाई बोलावट नगरोस्। सुदूर पहाडको काखमा कालीगण्डकीको किनारमा लुकेर बसेको छ स्याङ्ती गाउँ। धेरै वर्षअघि यो गाउँ जीवन्त थियो, हाँसोले भरिन्थ्यो, बिहानको घामसँगै बाँसुरीको मधुर धुन गुन्जिन्थ्यो र रातमा गाउँलेहरूको गफले चौक रमाउँथ्यो। तर आज स्याङ्तीको नाम लिँदा मान्छेहरूको अनुहारमा डरको छाया पर्छ, किनभने स्याङ्ती अब गाउँ होइन, यो मृत्युको बस्ती हो। यहाँ सूरज डुबेपछि कोही हिँड्दैन, कोही बोल्दैन, किनभने रातमा स्याङ्ती बिउजन्छ, तर मानिसका लागि होइन, आत्माहरूका लागि। यो कथा हो स्याङ्तीको अन्तिम बासिन्दा रमेशको र उसले सामना गरेको त्यो भयानक रहस्यको, जसले उसको जीवन सधैँका लागि बदलिदियो। रमेश साधारण युवक थियो, काठमाडौँमा जन्मिएको, तर आफ्नो पुर्ख्यौली थात्थलो फर्कने सपना बोकेर बाँचेको। उसका बुवा स्याङ्तीका थिए, तर रमेश सानै छँदा बुवाले गाउँ छोडेका थिए। बुवाले सधैँ स्याङ्तीको कुरा लुकाउँथे, केवल एउटा चेतावनी दिन्थे, रमेश, त्यहाँ कहिले नजानु, त्यो गाउँले तिमीलाई निल्छ। तर बुवाको मृत्युको एक वर्षपछि 2025को चिसो माघमा रमेशको मनमा अनौठो जिज्ञासा जाग्यो। उसले बुवाको पुरानो कापी भेट्टायो, जहाँ स्याङ्तीको नाम बारम्बार लेखिएको थियो। एउटा वाक्यले उसको निद्रा खोसिदियो, गाउँ मरेको छ, तर तिनीहरूले छोडेनन्। रमेशलाई लाग्यो, यो रहस्य पत्ता लगाउनु उसको जिम्मेवारी हो। उसले झोला तयार गर्यो, साथीहरूलाई आफू एक्लै यात्रामा निस्किएको बतायो र स्याङ्तीतिर लाग्यो। तर उसलाई थाहा थिएन, स्याङ्तीले उसलाई धेरै पहिलेदेखि पर्खिरहेको थियो। स्याङ्ती पुग्नु आफैमा कठिन थियो। घना जंगल, साँघुरो बाटो र कालीगण्डकीको किनारमा उभिएको जीर्ण झोलुङ्गे पुलले रमेशलाई स्वागत गर्यो। पुल तर्दा हावाले एउटा फुसफुस बोकेर ल्यायो, मानौं कोही उसको नाम फुसफुसाइरहेको होस्। गाउँमा पाइला राख्दा उसको मन भारी भयो। स्याङ्ती सुनसान थियो, घरहरू भग्नावशेषमा परिणत, आँगनमा झार उम्रिएको र गाउँको चोकमा एउटा पुरानो बुद्ध चैत्य, जसको आँखाले रमेशलाई नियालिरहेको जस्तो लाग्थ्यो। कुनै चरा चिरबिराउँदैनथ्यो, कुनै कुकुर भुक्दैनथ्यो। केवल हावाको सनसनाहट र टाढा कतैबाट आउने मसिनो रुवाईको आवाज सुनिन्थ्यो। रमेशले सोच्यो, यो उसको मनको बहम होला। तर जब उसले गाउँको एकमात्र बाँकी घरमा बास लियो, तब उसले बुझ्यो, यो गाउँ खाली थिएन। रात पर्दै जाँदा रमेशले आगो बालेर बस्यो। उसले बुवाको कापी पढ्न थाल्यो, जहाँ लेखिएको थियो, स्याङ्तीमा सधैँ सात परिवार बस्थे, सात घर, सात आत्मा। तर तिनीहरूले ठूलो भूल गरे। जंगलको पवित्र रुख काटेर तिनीहरूले गाउँको शान्ति भङ्ग गरे। रमेश यो कुरा बुझ्न नपाउँदै बाहिरबाट अनौठो आवाज आयो, जस्तो कसैले ढोका बिस्तारै ठोकेको होस्। उसले ढोका खोल्यो, तर कोही थिएन। चन्द्रमाको उज्यालोमा गाउँको चोकमा एउटा छाया हिँडिरहेको देखियो। रमेशको मुटु डुकडुक भयो। उसले हिम्मत गरेर सोध्यो, को छ त्यहाँ? तर जवाफमा एउटा बच्चाको हाँसो आयो, चिसो, खोक्रो, जसमा कुनै माया थिएन। रमेशले ढोका बन्द गर्यो, तर अब घरभित्रैबाट आवाजहरू सुनिन थाले, पाइलाको टकटक, फुसफुस र कसैले उसको काँधमा हात राखेको जस्तो अनुभव। उसले आँखा चिम्लियो, तर जब खोल्यो, उसको सामु एउटा सानी केटी उभिएकी थिई। सेतो लुगा, लामो कपाल र आँखा खाली, जस्तो तिनीहरूले संसार देख्दैनन्। तिमी को हो? रमेशले काप्दै सोध्यो। केटीले मुस्कुराई, तर त्यो मुस्कानले रमेशको रगत जमायो। हामी सातौं हौं, उसले भनी। तिमीले हामीलाई बोलायो, अब तिमी हाम्रो हिस्सा हो। रमेशले भाग्न खोज्यो, तर ढोका आफै बन्द भयो। घरको भित्तामा छायाहरू नाच्न थाले, सातवटा छाया, प्रत्येकले फरक फरक रूप लिएर। रमेशले बुवाको कापी समात्यो र पढ्न थाल्यो, कुनै जवाफ भेट्ने आशमा। कापीमा लेखिएको थियो कि स्याङ्तीका सात परिवारले जंगलको पवित्र रुख काटे, जुन गाउँको रक्षक थियो। त्यसको बदलामा रुखको आत्माले गाउँलाई श्राप दियो, स्याङ्तीमा सधैँ सात आत्मा रहनेछन्, जो न मर्छन् न मुक्त हुन्छन्। प्रत्येक नयाँ आगन्तुकलाई तिनीहरूले आफ्नो सातौं बनाउँछन् र अघिल्लो सातौंलाई मुक्त गर्छन्। रमेशले बुझ्यो, उसका बुवा सातौं थिए र अब उसको पालो आएको थियो। रात गहिरिँदै गयो। रमेशले घरका कोठाहरूमा लुक्न खोज्यो, तर प्रत्येक कोठाले नयाँ डर लिएर पर्खिरहेको थियो। एउटा कोठामा उसले पुरानो ऐना भेट्टायो, जसमा उसको प्रतिबिम्ब हाँसिरहेको थियो, तर उसको अनुहार आँसुले भिजेको थियो। अर्को कोठामा सातवटा मैनबत्ती बलिरहेका थिए, तर जब उसले निभाउन खोज्यो, तिनीहरू फेरि बल्थे र कोठामा रगतको गन्ध फैलिन्थ्यो। बाहिर गाउँको चोकमा सात छायाले उसलाई घेर्न थाले। रमेशले बुद्ध चैत्यतिर दौडियो, सोच्दै कि त्यहाँ कुनै शान्ति मिल्ला। तर चैत्यको आँखा रातो भयो र त्यहाँबाट रगतको धारा बग्न थाल्यो। तिमी भाग्न सक्दैनौ, एउटा गह्रौं आवाज गुन्जियो, स्याङ्ती तिम्रो घर हो। रमेशले बुवाको कापीको अन्तिम पृष्ठ खोल्यो, जहाँ रुखको आत्मालाई शान्त पार्ने मन्त्र लेखिएको थियो। उसले काप्दै मन्त्र पढ्न थाल्यो, तर प्रत्येक शब्दसँगै घर हल्लिन थाल्यो।
जस्तो कि गाउँले उसलाई रोक्न खोजिरहेको होस्। तर यो डरको सुरुवात मात्र थियो। रमेशले घरको पछाडि एउटा सानो ढोका भेट्टायो, जुन कापीमा उल्लेख थिएन। उसले हिम्मत गरेर ढोका खोल्यो र त्यहाँबाट एउटा साँघुरो सुरुङ देखियो, जसको भित्तामा पुराना चित्रहरू कोरिएका थिए। चित्रहरूमा स्याङ्तीको इतिहास थियो, सात परिवारको समृद्धि, रुख काट्ने भूल र त्यसपछिको विनाश। एउटा चित्रमा सातवटा आकृतिहरूले एउटा मान्छेलाई घेरेर आत्मा निकालिरहेको देखिन्थ्यो। रमेशको मनमा प्रश्न उठ्यो, के यो उसको बुवाको कथा थियो? सुरुङको अन्त्यमा एउटा चिसो कोठा थियो, जहाँ एउटा पुरानो रुखको ठुटो राखिएको थियो, जसको वरिपरि सातवटा खप्परहरू सजाइएका थिए। प्रत्येक खप्परमा एउटा नाम लेखिएको थियो र सातौं खप्पर खाली थियो, जस्तो कि उसको लागि पर्खिरहेको होस्। रमेशले त्यहाँबाट भाग्न खोज्यो, तर सुरुङको ढोका आफै बन्द भयो र कोठामा सातवटा छाया प्रकट भए। "तिमी हाम्रो सातौं हौ," छायाहरूले एकसाथ बोले। "तिम्रा बुवाले हामीलाई धोका दिए, तर तिमीले हाम्रो श्राप पूरा गर्नेछौ।" रमेशले बुझ्यो कि उसका बुवाले यो श्राप तोड्ने कोसिस गरेका थिए, तर असफल भएर गाउँ छोडेका थिए। तर स्याङ्तीले उनलाई कहिले छोडेन र अब रमेशलाई पनि छोड्ने थिएन। उसले कापीमा लेखिएको मन्त्र फेरि पढ्न थाल्यो, तर यो पटक उसको आवाजमा शक्ति थपियो। प्रत्येक शब्दसँगै छायाहरू पछाडि हट्थे, तर रुखको ठुटो हल्लिन थाल्यो र त्यहाँबाट एउटा कालो धुवा निस्कियो। धुवाले एउटा विशाल आकृति बनायो, रुखको आत्मा, जसको आँखा ज्वालामुखी जस्तै बलिरहेको थियो। "तिमीले मेरो शान्ति खोस्यौ," आत्माले गर्जियो। "अब तिमी मेरो श्रापको हिस्सा बन्नेछौ।" रमेशले अन्तिम हिम्मत बटुलेर मन्त्र पूरा गर्यो। एक क्षण सबै शान्त भयो र छायाहरू हराए। तर त्यसपछि रुखको आत्माले उसलाई समात्यो र रमेशले आफ्नो शरीर हल्का भएको महसुस गर्यो। उसको अनुहार ऐनामा बदलियो, उसको आँखा खाली, जस्तो सानी केटीको। उसले चिच्याउन खोज्यो, तर उसको आवाज गाउँको हावामा हरायो। बिहान हुँदा स्याङ्ती फेरि सुनसान भयो। रमेशको झोला र कापी चोकमा थिए, तर तिनमा अब कुनै नाम लेखिएको थिएन। बुद्ध चैत्यको आँखा फेरि शान्त देखिन्थ्यो, तर त्यसको भित्र एउटा नयाँ आत्मा कैद भएको थियो। केही सातापछि एउटा नयाँ यात्री स्याङ्ती पुग्यो। उसले गाउँको चोकमा बुद्ध चैत्य देख्यो, जसको आँखाले उसलाई नियालिरहेको थियो। उसले रमेशको कापी भेट्टायो, तर जब पढ्न थाल्यो, हावाले फुसफुसायो, "तिमी सातौं हो।" गाउँको चोकमा सात छाया फेरि हिँड्न थाले र टाढा कतै बच्चाको हाँसो सुनियो। स्याङ्तीले आफ्नो नयाँ बासिन्दा चुनेको थियो। आज पनि यदि तिमी कालीगण्डकीको किनारमा राति हिँड्यौ भने टाढाबाट रुवाई र हाँसोको मिश्रित आवाज सुनिन्छ। स्याङ्ती कहिले खाली हुँदैन, किनभने यो मृत गाउँले सधैँ आफ्नो अन्तिम बासिन्दा खोजिरहन्छ। यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक्स गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्, ताकि तपाईले हाम्रा नयाँ भिडियोहरू कहिले छुटाउनु नपरोस्। यो भिडियो तपाईलाई कस्तो लाग्यो, कृपया तल कमेन्ट गरिदिनुहोला। धन्यवाद।